हाम्रो घरलाई टुक्रा टुक्रा पार्ने दुर्गा आमा, तिम्रो सबै षड्यन्त्र अब खुलिसकेको छ।
हाम्रो परिवारको खुसी खोसेर तिमीले धेरै ठूलो अन्याय गरेकी छौ।
राम।
नमस्कार साथीहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, आजको एपिसोडमा यस्तो ठूलो खुलासा हुन लागेको छ जसले राम, मुना र कमलाको जीवन नै परिवर्तन गर्ने संकेत देखिएको छ। अब दुर्गा आमाको सबै खेल एकपछि अर्को गर्दै पर्दाफास हुने अवस्था आएको छ, किनकि अब कमलाले राम र मुनालाई साँचो कुरा बताउने तयारी गरिरहेकी छिन्। मलाई रामसँग अलग गराउने पात्र अरू कोही नभएर दुर्गा आमा नै हुन् भन्ने कुरा जब कमलाले राम र मुनालाई भन्छिन्, त्यसपछि त घरभित्र भूकम्प नै आउने अवस्था देखिएको छ। साथीहरू, दुर्गा आमाले आफ्नो स्वार्थका लागि एउटा होइन धेरै जीवनसँग खेलवाड गरेकी रहेछिन्। आफ्नो घर टुक्र्याउने, राम र कमलाको प्रेम छुट्याउने, मुनालाई पनि प्रयोग गर्ने सबै योजना दुर्गा आमाले नै बनाएकी रहेछिन् भन्ने कुरा बिस्तारै खुल्दै गएको छ। साथीहरू, अहिले रामको अवस्था हेर्दा जो कोहीको पनि मन रुने अवस्था बनेको छ। पहिले कमलाको वियोगमा पागल जस्तै भएर तडपिएका राम अहिले फेरि मुनाले पनि छोडेर गएपछि पूर्ण रूपमा एक्लिएका छन्। अब प्रश्न उठिरहेको छ, कतै रामले कुनै गलत निर्णय त लिने होइनन्, कतै आफ्नो जीवन नै समाप्त गर्ने सोचमा त पुग्ने होइनन्। उता कमलाको मन पनि अत्यन्तै अशान्त छ। उनी बाहिरबाट बलियो देखिए पनि भित्रभित्रै रामलाई सम्झेर तडपिरहेकी छिन्। कमलाले जब आफ्नो र रामको फोटो हेरेर रोइरहेकी हुन्छिन्, त्यही बेला विमला आएर उनलाई सम्झाउने प्रयास गर्छिन्, तर कमलाको मनले रामलाई बिर्सनै सकेको छैन। साथीहरू, दुर्गा आमाले आफ्नो योजना सफल बनाउन मालतीलाई पनि प्रयोग गरिरहेकी छिन्। मालतीलाई पैसा दिएर कमलाको सिउँदोबाट रामको सिन्दुर हटाउने अनि कमलाको अर्को विवाह गराउने योजना बनाइरहेकी छिन्। मालतीले पनि पैसाको लोभमा आएर दुर्गा आमाको साथ दिएकी छिन्। त्यसपछि सुरु हुन्छ झन ठुलो खेल। मालतीले कमलाको घरमा गएर झुटमाथि झुट बोल्न थाल्छिन्। राम र मुना अहिले धेरै खुसी छन्, रामले कमलालाई बिर्सिसके भन्दै कमलाको मन टुटाउने काम गर्छिन्। यति मात्र होइन, रामले कमलालाई सम्झेकै छैनन् भनेर पनि झुटो कुरा सुनाउँछिन्। उता रामको घरमा आएर पनि मालतीले अर्को आगो लगाउने काम गर्छिन्। रामले बारम्बार कमलालाई फोन गरे भने कमलाको बुबाले जेल हालिदिन्छन् भन्ने कुरा सुनाएर मुनाको मन भड्काइदिन्छिन्। अनि रिसको भरमा मुनाले रामको मोबाइल नै फुटाइदिन्छिन्। साथीहरू, त्यहाँबाट सुरु हुन्छ राम र मुनाबीचको ठुलो दूरी। भोलिपल्ट बिहान रामले बहिनी रमिलाको फोनबाट कमलालाई फोन गर्ने प्रयास गर्छन्, तर फोन नलागेपछि राम झन बेचैन हुन्छन्। सुशीलाले अब कमलालाई बिर्सनुपर्छ भन्ने बित्तिकै राम रिसाएर त्यहाँबाट उठेर हिँड्छन्, किनकि रामका लागि कमला केवल सम्झना होइनन्, उनी त रामको जीवन नै हुन्। जब राम घर फर्किन्छन्, उनले आफ्नो र कमलाको फोटो कतै देख्दैनन्, किनकि मुनाले सबै फोटो हटाएर आफ्नो र रामको फोटो राखेकी हुन्छिन्। यो कुरा देखेर राम अत्यन्तै रिसाउँछन्। उनले मुनालाई बोलाएर प्रश्न गर्छन् अनि मुनाले आफूले नै ती फोटो हटाएको स्वीकार गर्छिन्। त्यसपछि रामले निकै भावुक हुँदै भन्छन्, मलाई कमलाको फोटो हेरेर खुसी मिल्छ, तिमीले मेरो यो अधिकार खोस्न पाउँदिनौ। यति भन्दै रामले रिसको भरमा मुनालाई थप्पड समेत हान्छन्। साथीहरू, जुन मुनाले सधैँ रामको माया पाएकी थिइन्, आज त्यही रामको हातबाट थप्पड खानुपर्दा उनको मन पूर्ण रूपमा टुटेको छ। त्यसपछि मुना आफ्नो सबै सामान प्याक गरेर घर छोड्ने निर्णय गर्छिन्। रामको बुबा र सुशीला रोइरहेका हुन्छन्। उनीहरू मुनालाई नजा बुहारी भन्दै रोक्न खोज्छन्, तर मुनाको मनमा एउटै पीडा हुन्छ, रामको जीवनमा मेरो कुनै स्थान छैन। घर छोड्नु अघि मुना रामको अङ्गालोमा बसेर अन्तिम पटक भन्छिन्, यदि रामले एक शब्द मात्रै नजा भनेका भए म कहिल्यै यो घर छोड्ने थिइनँ। तर साथीहरू, सबैभन्दा दुःखको कुरा के भने रामले मुनालाई रोक्दैनन् अनि मुना सधैँका लागि त्यो घरबाट निस्किन्छिन्। अब राम पूर्ण रूपमा एक्लिएका छन्। आज रामलाई यस्तो अवस्थामा पुर्याउने सबैभन्दा ठूलो खेलाडी दुर्गा आमा नै हुन्। तर अब धेरै समयसम्म उनको खेल लुक्नेवाला छैन, किनकि अब कमला।